Hi friends, good evening. आज क्लास 11 को फाइनल एकाउन्ट विथ एडजस्टमेन्ट लिएर आएको छु। यसअघि तपाईले दुईवटा भिडियो हेरिसक्नु भएको छ। पहिलो भिडियोमा फाइनल एकाउन्ट भनेको के हो र त्यस अन्तर्गत कुन कुन एकाउन्ट्सहरू तयार गर्नुपर्छ त्यसको फर्मेट्सहरू सबै डिस्क्राइब गरिसकेको छु भने दोस्रो भिडियोमा एउटा एक्जाम्पल, एउटा इलुस्ट्रेसन गरेर देखाएको छु। अब तपाईलाई के हुन्छ भने ट्रायल ब्यालेन्सबाट त ट्रेडिङ पिएल र ब्यालेन्स सिट त बनाउनु पर्ने छँदैछ, त्यहाँ तल केही बुँदाहरू एडजस्टमेन्टको रूपमा दिएको हुन्छ। जस्तै यहाँ तपाईलाई एउटा ट्रायल ब्यालेन्स दिएको हुन्छ। जसरी कि तपाईलाई थाहा छ ट्रायल ब्यालेन्समा दुईटा पार्ट हुन्छ हो, एउटा पार्ट तपाईको डेबिट, अर्को पार्ट तपाईको क्रेडिट हुन्छ। एउटा मैले ट्रायल ब्यालेन्सको नमुना लिएँ। कति ठाउँमा ट्रायल ब्यालेन्सको नमुना यस्तो हुन्छ, पार्टिकुलर, डेबिट र क्रेडिट एमाउन्ट नै दुई ठाउँमा हुन्छ। अब यहाँ पार्टिकुलर्स, यहाँ एमाउन्ट, यहाँ पार्टिकुलर्स, यहाँ एमाउन्ट, धेरै बुँदाहरू हुन्छ ट्रायल ब्यालेन्समा। खासमा के हुन्छ, यहाँ एक्सपेन्सेस हुन्छ, खर्चहरू हुन्छ हो। एक्सपेन्सेसको मतलब तपाईको वेजेस हुन सक्छ हैन, स्यालेरी हुन सक्छ, यो सब एक्सपेन्सेसहरू हुन सक्छ है, डेबिटतिर हुन्छ। अनि यता इन्कम हुन्छ क्रेडिटतिर। अब इन्कममा तपाईको कमिसन रिसिभ्ड हुन सक्छ, कमिसन भयो, तपाईको इन्ट्रेस्ट पनि रिसिभ्ड हुन सक्छ, यो पनि इन्कमको बुँदाहरू केही इक्जाम्पल मात्र लिएको छु मैले। यो एक्सपेन्डिचर र इन्कम र यो लिएर तपाईहरूले के बनाउनु भयो त अघिको भिडियोमा, यो लिएर तपाईले दुईवटा एकाउन्ट बनाउनु भयो, trading account and PL account, income र एक्सपेन्डिचरलाई लिएर। त्यस्तै तपाईको यता एसेट्सहरू हुन्छ। जस्तै एसेट्समा इक्जाम्पलको रूपमा मैले एउटा फर्निचर लिएँ, मेसिन पनि हुन सक्छ। करेन्ट एसेट्सको रूपमा डेप्टर्स लिएँ, डेप्टर्स हुन सक्छ हैन। त्यस्तै क्यास एन्ड ब्याङ्क ब्यालेन्स इत्यादि हुन सक्छ, इन्भेस्टमेन्ट हुन सक्छ। यो सब एसेट्सहरू यतातिर हुन्छ भने यतातिर तपाईको क्यापिटल एन्ड लायबिलिटिज हुन्छ। मैले एउटा नमुना मात्र लिएको तपाईलाई एडजस्टमेन्टको कन्सेप्ट क्लियर गर्नको लागि। अब मान्नुस् यहाँ क्यापिटल दिएको छ, त्यस्तै तपाईको लोन हुन सक्छ, लोन हैन, क्रेडिटर्स इत्यादि हुन सक्छ। र ओभरअल लास्टमा तपाईको यो ट्रायल ब्यालेन्स चाहिँ मिलेको हुन्छ, दुवैतिर मिलेको हुन्छ। यो ट्रायल ब्यालेन्सबाट यी एक्सपेन्डिचर र इन्कमलाई लिएर तपाई के बनाइसक्नु भएको हुन्छ, ट्रेडिङ र पिएल एकाउन्ट बनाउनुहुन्छ भने एसेट्स र क्यापिटललाई यिनीहरूलाई लिएर तपाईले के बनाउनु भयो त, ब्यालेन्स सिट बनाउनु भयो। यो अघिको दुईटा भिडियोमा यसको डिटेल्स कन्सेप्ट तपाईलाई मैले दिइसकेको छु। अब यहाँनिर के हुन्छ भने तल तपाईलाई केही एडिसनल इन्फर्मेसनहरू दिएको हुन्छ, एडिसनल इन्फर्मेसन जसलाई हामी एडजस्टमेन्ट भन्छौँ, यो ट्रायल ब्यालेन्सको तल दिएको हुन्छ। यसैको बारेमा आज हामी चर्चा गर्नेवाला छौँ। यो एडजस्टमेन्ट के हो? यो एडजस्टमेन्टमा छिर्नुभन्दा अगाडि तपाईले केही कुरा बुझ्नुपर्ने हुन्छ, किनभने जबसम्म एडजस्टमेन्टको कन्सेप्ट क्लियर हुँदैन तपाईलाई एडजस्टमेन्ट सहितको फाइनल एकाउन्ट बनाउन एकदम गाह्रो हुन्छ। त्यही भएर यो भिडियोलाई स्किप नगरिकन इयरफोन लगाएर आरामले 40-45 मिनट तपाईले हेर्नै पर्ने हुन्छ। एकचोटि यो पुरा भिडियो हेर्नुभयो भने तपाईलाई कहिले पनि एडजस्टमेन्टवाला कन्फ्युजन हुँदैन र तपाई मजाले फाइनल एकाउन्ट तयार गर्न सक्नुहुन्छ। यो एडजस्टमेन्ट के हो? सबभन्दा पहिला तपाई कुरा बुझौँ, जर्नल लेजर ट्रायल ब्यालेन्स बनाइसकेपछि तपाई जब फाइनल एकाउन्ट बनाउन बस्नुहुन्छ त्यसको उद्देश्य के हुन्छ कि एक आर्थिक वर्षको कति नाफा र नोक्सान भयो त्यो पत्ता लगाउने र ओभरअल एसेट्स र लायबिलिटीको अवस्था के हो त्यो पत्ता लगाउनको लागि तपाई फाइनल एकाउन्ट बनाउँदै हुनुहुन्छ। र जसरी कि तपाईलाई थाहा छ फाइनल एकाउन्ट वर्षको अन्तमा बनाइन्छ। मानौ यो 2081 अहिले चलिरहेछ, या 2080 को कुरा गरौँ, 80 को चैत मसान्तमा तपाई फाइनल एकाउन्ट बनाउनको लागि बस्नुभयो। अनि तपाईको उद्देश्य के थियो भने कि हाम्रो जुन एउटा कम्पनी छ, मानौ हाम्रो एबिसी एउटा कम्पनी छ, एबिसी कम्पनी, यो एबिसी कम्पनीले 2080 सालमा कति नाफा नोक्सान कमायो र कति सम्पत्ति र दायित्व छ, कति एसेट्स र क्यापिटल छ, कुन इयरको? 2080 को। अब चैतको अन्ततिर, चैत मसान्तमा, at the end of the Chait month तपाई बसेर एकाउन्ट क्लोज गर्दै हुनुहुन्छ र त्यहाँ तपाईलाई के थाहा भयो भने 5000 पर मन्थ भाडा छ, रेन्ट छ अफिसको, तिर्नुपर्ने 60,000 हो। एक्चुअली हाम्रो अफिस एबिसी कम्पनी जहाँ खुलेको छ त्यो अफिसको भाडा 5000 पर मन्थ हो र 12 महिनाको 60,000 हुन्छ। तर हामीले कति भुक्तान गरेका हुन्छौँ? हामीले 10 महिनाको मात्र भुक्तान गरेका छौँ 50,000 रुपियाँ। ट्रायल ब्यालेन्समा कति देख्छ? ट्रायल ब्यालेन्समा यहाँ रेन्ट भन्ने टपिकमा एक्सपेन्डिचरमा 50,000 मात्र देखिराखेको हुन्छ। अब तपाईँ आफै बताउनुहोस्, एक्चुअली त्यो भाडा 50,000 हो कि 60,000 हो? क्यास त 50,000 मात्र तिरेको छ, तर एकाउन्ट हामीले गर्दाखेरि एकुरल बेसिसमा हामी एकाउन्ट गर्छौँ। यो एकुरल बेसिस भनेको के हो भने तपाईको खर्चको लागि क्यास नतिरे पनि त्यो खर्च यो सालमा देखाउनु पर्छ। जस्तै यहाँ तपाईको खर्च कति देखाउनु भएको छ? 50,000 देखाउनु भएको छ। 10,000 त अहिले तिर्नु भएको छैन, 2 महिनाको त बाँकी छ, यहाँ 2 महिनाको त अहिले बाँकी छ 10,000। तर यो खर्च भइसक्यो, due but not paid. यो खर्च यो साल बित्ने बित्तिकै यो खर्च भइसक्यो, यद्यपि तपाईले क्यास तिर्नु भएको छैन। त एकाउन्टले के भन्छ कि यो 12 महिनाको खर्च देखाउनु पर्यो। यद्यपि तपाईले 10 महिनाको मात्र तिर्नु भएछ, 2 महिनाको अझ खर्च तपाई देखाउनु पर्यो र 2 महिनाको तिर्न बाँकी भनेर लायबिलिटीमा पनि देखाउनु पर्यो। यसले गर्दाखेरि के हुन्छ भने थप 2 महिनाको रेन्ट तपाईले देखाउनु पर्ने हुन्छ र त्यसलाई ब्यालेन्स सिटमा लायबिलिटिजमा पनि देखाउनु पर्ने हुन्छ। यो त भयो 2 महिनाको भाडा बाँकी रह्यो। यसैको केसमा यदि हामीले तिर्नुपर्ने 60,000 को ठाउँमा यदि हामीले 14 महिनाको भाडा तिरिदिएछौँ, 70,000 तिरिदिएछौँ, फेरि एकाउन्ट के भन्छ, होइन होइन होइन, भाडा त 60,000 मात्र हो, तपाईले 10,000 किन तिर्दिनु भयो? यो त 10,000 81 सालको हो, 80 सालमा यो भाडा तिर्न मिल्दैन, तर तिरिदिनु भएको छ, केही छैन, तर यसपालिको खर्च त 60,000 मात्र हो। अनि त्यो 70,000लाई हामीले रियलमा कति देखाउनु पर्ने हुन्छ त? 60,000 मात्र देखाउनु पर्ने हुन्छ। किनभने हामीले कति महिनाको अफिस युज गरेको हो? 12 महिना, 60,000 मात्र देखाउनु पर्ने हुन्छ। अब यहाँनिर के गर्नु पर्यो तपाईले? यो 70,000बाट 10,000 घटाइदिनु पर्यो, किनकि रियल खर्च हाम्रो कति हो? 60,000 हो। अब यो 10,000 त हामी एक्स्ट्रा तिरिदिएका छौँ, त त्यो पैसा त हामी तिरिदिएका छौँ, त त्यो हाम्रो लागि के भयो त? एडभान्स भयो, एसेट्स भयो। त्यसको मेन्टेन हामी 81 सालमा अब थोरै तिर्छौँ, 81 सालमा 10 महिनाको मात्र तिर्छौँ। यो दुईटा उदाहरणले मैले तपाईलाई के बताउन खोजेको हो भने यदि बढी तिर्नु भएको छ भने त्यसलाई घटाउनु पर्यो, तिर्नु नै भएको छैन, केही छुटिहालेछ भने जोड्नु पर्यो। कुनै खर्च अहिले छुटेको छ, बढी कमको कुरा छैन, छुटी नै सकेको छ, जस्तै डेप्रिसिएसन भयो, यो त सालको अन्तमा काटिने हो, अनि सालको अन्तमा त्यो त डेप्रिसिएसन देखाउनु पर्यो। त कुनै बढी भयो, कुनै कम भयो, कोही छुटी नै हाल्यो, कहीँ गल्ती भयो, यस्ता कुराहरू एकाउन्ट्स क्लोजिङ गर्ने बेलामा तपाईलाई थाहा भइराखेको हुन्छ र त्यसलाई तपाईलाई सच्याएर अगाडि बढ्नुपर्ने हुन्छ, त्यसलाई तपाईलाई एडजस्ट गरेर अगाडि बढ्ने पर्ने हुन्छ। यसलाई नै हामी एडजस्टमेन्ट्स इन फाइनल एकाउन्ट भन्छौँ। किनभने तपाईले नसच्याइकन, न त्यसलाई एकाउन्टको सिद्धान्त अनुसार नबनाइकन अगाडि बढ्नुभयो भने तपाईले रियल नाफा र नोक्सान पत्ता लगाउन सक्नुहुन्न, सम्पत्ति र दायित्वको अवस्था पनि सही पत्ता लगाउन सक्नुहुन्न। अब म केही एडजस्टमेन्ट्सहरू जो एकदम इम्पोर्टेन्ट छ, त्यो खास गरेर 15-20 वटा पोइन्ट तपाईले एडजस्टमेन्टको सामना गर्नुपर्ने हुन्छ, ती एडजस्टमेन्टहरूलाई म लिएर तपाईलाई बताउँछु कि यी एडजस्टमेन्टहरू कता कतातिर एन्ट्री हुन्छ। अहिलेकै इक्जाम्पललाई कुरा गर्ने हो भने हामी कति ठाउँमा एन्ट्री गर्नुपर्ने हुन्छ। खर्च छुटिरहेछ भने खर्चमा देखाउनु पर्यो, त एक ठाउँमा यो भयो। अर्को चाहिँ यो तिर्न बाँकी रहिहाल्यो त दायित्वमा देखाउनु पर्यो। अब के हुन्छ भने तपाईलाई ट्रायल ब्यालेन्स दिएको हुन्छ र तपाईलाई यसरी 1 2 3 गरेर तपाईलाई तल एडजस्टमेन्टहरू दिएको हुन्छ। अनि यी एडजस्टमेन्टहरूलाई ट्रेडिङ पीएल एकाउन्टमा कतातिर एन्ट्री हुन्छ, एक ठाउँमा यहाँ एन्ट्री गर्नुपर्छ र अर्को एउटा ब्यालेन्स सिटमा एन्ट्री गर्नुपर्ने हुन्छ। तसर्थ एडजस्टमेन्टमा दिएका बुन्दाहरूलाई दुई ठाउँमा कमसे कम एन्ट्री गर्नुपर्छ, किनभने हामी डबल एन्ट्री सिस्टम पढिरहेछौँ र हरेक ट्रान्जेक्सन्सको डुएल इफेक्ट हुन्छ, दुई ठाउँमा असर पार्ने भएकोले यो दुई ठाउँमा एन्ट्री हुन्छ। आम्दानी खर्चको रूपमा एक ठाउँमा एन्ट्री गर्दाखेरि ट्रेडिङ पीएलमा जान्छ र अर्को तिर्न बाँकी छ त दायित्व भयो, या पाउन बाँकी छ भने सम्पत्ति भयो, यो ब्यालेन्स सिटमा जान्छ। तसर्थ तपाईले यहाँ तीनवटा एकाउन्ट बनाउनु पर्ने हुन्छ। एउटा ट्रेडिङ एकाउन्ट, हामी ट्रेडिङ एकाउन्ट बनाउँछौँ यसरी। यता डेबिट यता क्रेडिट, एउटा ट्रेडिङ एकाउन्ट हुन्छ। हुन त जाँचमा अब प्रफिट एन्ड लस एकाउन्ट मात्र सोधिरहेछ, profit and loss and balance sheet, तर तपाईले पुरै सिक्नुहोस्। अर्को तपाईलाई बनाउनु पर्ने हुन्छ प्रफिट एन्ड लस एकाउन्ट। यसरी एउटा मैले प्रफिट एन्ड लस एकाउन्ट पनि ताने ताकि तपाईहरुलाई बुझाउन एकदम सजिलो होस्। एकचोटि तपाई मन लगाएर यस भिडियोलाई हेर्नुभयो भने एडजस्टमेन्ट सहितको ब्यालेन्स सिट, एडजस्टमेन्ट सहितको फाइनल एकाउन्ट तपाईलाई एकदम क्लियर भइहाल्छ। र अर्को एउटा मैले फर्मेट बनाएँ, कसको लागि त ब्यालेन्स सिटको लागि बनाएँ। यतातिर हामी के लेख्छौँ, क्यापिटल, यता लायबिलिटिज, क्यापिटल या लायबिलिटिज एक ठाउँमा, र यता हामी लेख्छौँ एसेट्स। ठिक छ, यसरी नै गर्छौँ हामी। तपाईलाई एउटा ट्रायल ब्यालेन्स यसरी दिएको हुन्छ, तल एडजस्टमेन्ट्सहरू दिएको हुन्छ, अनि यी एडजस्टमेन्टहरूलाई तपाईले अब कहाँ एन्ट्री गर्ने त? सबभन्दा पहिला तपाईलाई दिएको हुन्छ क्लोजिङ स्टक। क्लोजिङ स्टक एडजस्टमेन्टको रूपमा दिएको हुन्छ। यो क्लोजिङ स्टक कुनै पनि कम्पनीमा बिक्रीको लागि जुन मौजदात राखिएको हुन्छ नि, त्यो इन्ड अफ the year बिक्री नभइकन स्टकको रूपमा रहिराखेको हुन्छ। अनि यसलाई हामी के गर्छौँ त, यदि बिक्री भइदिएको भए सेल्समा आउँथ्यो र क्यास भइहाल्थ्यो, तर यो त बिक्री भएन अनि स्टकको रूपमै रहिरहन्छ। त यसले हामी ट्रेडिङ एकाउन्टको सिआर साइडमा देखाउँछौँ, किनभने बिक्री भइदिएको भए के हुन्थ्यो, सेल्समा हुन्थ्यो, यहाँ सेल्स हुन्थ्यो, तर बिक्री भएन, बाँकी रह्यो, त बिक्री सरह नै हो यो, त्यही भएर यसलाई हामी क्लोजिङ स्टक भनेर यहाँ देखाउँछौँ। ठिक छ, मानौ यो हाम्रो 50,000 को क्लोजिङ स्टक छ, यो 50,000 छ। सेल्स यहाँ मानौ हाम्रो 2 लाख छ। यदि बिक्री भइदिएको भए यो 2 लाख नभएर के हुन्थ्यो त, यो 2 लाख नभएर 2,50,000 हुन्थ्यो, सेल्स भइदिएको भए 2,50,000 हुन्थ्यो। तर यो त बिक्री नभइकन बाँकी छ, अनि बाँकी छ भने हाम्रो रियल सेल्स त 2 लाख हो, अनि यो बाँकी यहाँ क्लोजिङ स्टक 50,000 देखाउँछौँ। यदि यो बिक्री भइदिएको भए यो क्यास बनेर एसेट साइडमा क्यासमा बस्थ्यो यहाँ, तर यो बिक्री भएको छैन, क्लोजिङ स्टक छ, त्यसैले एकचोटि यसलाई बिक्री सरह मानेर इन्कममा देखाउने र अर्को यो एसेट्स मानेर क्लोजिङ स्टक भनेर एसेट्समा देखाउने। त्यही भएर हामी क्लोजिङ स्टकलाई हामी दुई ठाउँमा इन्ट्री गर्छौँ। एउटा इन्कम मानेर हामी ट्रेडिङ एकाउन्टको सिआर साइडमा देखाउँछौँ यहाँ, र अर्को एसेट्समा क्लोजिङ स्टक स्टकको रूपमा रहिरहेछ नि, मौजदातको रूपमा, किनभने त्यो क्यासको रूपमा अहिले परिणत भएको छैन, त्यसैले क्यास नभनेर हामी क्लोजिङ स्टक नै राखेर हामी यहाँ 50,000 देखाउँछौँ। यस प्रकार हामी क्लोजिङ स्टकलाई कति ठाउँमा इन्ट्री गर्ने भयौँ त? एडजस्टमेन्टमा यदि क्लोजिङ स्टक दिएको छ भने दुई ठाउँमा इन्ट्री गर्ने, एउटा ट्रेडिङ एकाउन्टको सिआर साइडमा 50,000 छ, 50,000 लेख्ने, र अर्को क्लोजिङ स्टक एसेट साइडमा 50,000 लेख्ने। यो भयो क्लोजिङ स्टकको इन्ट्री। तर ध्यान रहोस्, यदि यो क्लोजिङ स्टक ट्रायल ब्यालेन्समा पहिलादेखि नै छ भने एक ठाउँमा मात्र इन्ट्री गर्ने। यस प्रकार तपाईँ कलम कपी लिएर बस्नुहोस् र एउटा एउटाको इन्ट्री कता कता हुन्छ तपाईँ टिप्दै जानुहोस्, किनभने म एउटाको सिकाउँछु र यहाँ मेट्छु ताकि तपाईँलाई कुनै किसिमको यहाँ जिगज्याग नहोस्, कन्फ्युजन नहोस्। हो त पहिलो पोइन्ट क्लियर भयो। के क्लियर भयो? यदि क्लोजिङ स्टक एडजस्टमेन्टमा दिएको छ भने ट्रेडिङको सिआर साइडमा लेख्ने र ब्यालेन्स सिटको एसेट साइडमा लेख्ने, ठिक छ। र म तपाईँलाई एउटा कुरा यही जानकारी गराइदिउँ, ट्रायल ब्यालेन्समा भएको बुन्दाहरू कुनै एक ठाउँमा इन्ट्री हुन्छ, तर एडजस्टमेन्टमा भएको बुन्दाहरू दुई ठाउँमा इन्ट्री हुन्छ। कहाँ कहाँ इन्ट्री हुन्छ? या त ट्रेडिङ पिएलमा हुन्छ र ब्यालेन्स सिटमा हुन्छ। ब्यालेन्स सिट कमन हो, जसले तपाईँ यदि सेट पढ्नु भएको छ नि, यो ट्रेडिङ एकाउन्टको लागि र यदि यो पिएल एकाउन्टको लागि सेट बनाउनु भयो भने बिचमा पर्छ ब्यालेन्स सिट। एउटा ट्रेडिङमा इन्ट्री हुन्छ, ब्यालेन्स सिटमा हुन्छ, पिएलमा हुन्छ र ब्यालेन्स सिटमा हुन्छ। ब्यालेन्स सिट कमन हो, ब्यालेन्स सिटमा एउटा इन्ट्री हुन्छ, किनभने एकचोटि यसलाई आम्दानीको रूपमा देखाउनु पर्यो र यो त आम्दानी क्यास भएको छैन, त्यसैले यो एसेट्सको रूपमा क्लोजिङ स्टकमा रहिहाल्छ। अब यहाँनिर आउन सक्छ आउटस्ट्यान्डिङ एक्सपेन्सेस, तिर्न बाँकी खर्चहरू। अनि एउटा एक्सपेन्सेस माथि यहाँ हामी लिएका छौँ, मानौ वेजेस छ यहाँ 50, वेजेस छ हाम्रो 50,000 र तल आउटस्ट्यान्डिङ एक्सपेन्सेस। अब यो एक्सपेन्सेसको ठाउँमा वेजेस हुन सक्छ या यसको ठाउँमा सेलरी हुन सक्छ, जे पनि हुन सक्छ। अब आउटस्ट्यान्डिङ वेजेस छ 5,000। यसको के मतलब भयो कि 50,000 हामी तिरिसकेका छौँ र 5,000 तिर्न बाँकी छ। अब भइले भर्खर बताएको थिएँ, यो तिर्न बाँकी छ भने तिर्नु पर्यो, एकाउन्टको नियम हो, जुन सालको खर्च हो त्यो सालमा देखाउनु पर्यो। अब यो तिर्नु पर्यो त पहिला यो वेजेस भनेर कहाँ लेखेका हुन्छौँ? ट्रेडिङ एकाउन्टको डिआर साइडमा हामी वेजेस लेखेका हुन्छौँ, ठिक छ। कति लेखेका हुन्छ वेजेस? 50,000 लेखेका हुन्छौँ। अब त्यो वेजेसलाई यहाँ नलेख्ने, यहाँ किन नलेख्ने भने किनभने यसमा एडजस्ट गर्नुपर्छ, त्यही भएर यता लेख्ने र यसमा एड गर्ने। के एड गर्ने? आउटस्ट्यान्डिङ वेजेस भनेर एड गर्ने। कति? 5,000 एड गर्ने अनि बल्ल यसलाई जोडेर यहाँ 55,000 लेख्ने। कुरो बुझ्नुभयो? ट्रायल ब्यालेन्समा भएको वेजेसलाई हामी यहाँ लेखेका हुन्छौँ ट्रेडिङ एकाउन्टको डिआर साइडमा, त्यही भएर यो आउटस्ट्यान्डिङ वेजेसलाई ट्रेडिङ एकाउन्टको वेजेसमा गएर जोड्नुपर्छ, किनभने तिर्न बाँकी छ। अब तिर्न बाँकी छ भने त त्यो हाम्रो लागि लाइबिलिटिज हो, त्यही भएर यो आउटस्ट्यान्डिङ वेजेस अर्को कुन ठाउँमा इन्ट्री हुन्छ त? यहाँनिर इन्ट्री हुन्छ, लाइबिलिटीमा इन्ट्री हुन्छ आउटस्ट्यान्डिङ वेजेस। कुन एमाउन्ट त? एडजस्टमेन्टवाला एमाउन्ट, यो 5,000, अनि यो 5,000 यहाँ इन्ट्री गर्छ, ठिक छ। दुई ठाउँमा इन्ट्री भयो। पहिलाको यो क्लोजिङ स्टक छ, म यहाँ मेटिदिएँ ताकि तपाईँको कन्सेप्ट क्लियर होस्। अब वेजेसलाई कहाँ इन्ट्री गरेँ मैले? ट्रेडिङ एकाउन्टमा एड गरेको छु र ब्यालेन्स सिटको आउटस्ट्यान्डिङ वेजेस लेखेको छु। तर विद्यार्थी भाइ बहिनीहरू, वेजेसको ठाउँमा यदि सेलरी भएको भए यो इन्ट्री कहाँ हुन्छ त? अब सेलरी कुन एकाउन्टमा हुन्छ? सेलरी त प्रफिट एन्ड लस एकाउन्टमा हुन्छ। मानिलिनुहोस् कि आउटस्ट्यान्डिङ सेलरी छ 7,000 र यहाँ आउटस्ट्यान्डिङ र यहाँ सेलरी छ मान्नुहोस् कि 60,000।
यसको के मतलब भयो त? सेलरी हामीले 60,000 पेड गरिसकेको हो, त्यो एकाउन्टमा देखिराखेको छ ट्रायल ब्यालेन्समा, र त्यसको ठाउँ कहाँ छ? यहाँ छ। त यहाँ त हामी लेखेका हुन्छौँ टु सेलरी कति? 60,000। अनि तलको इन्फर्मेसनले हामीले के भनिदियो त? 7,000 तिर्न बाँकी छ अरे। अनि यो 7,000 रुपियाँ यहाँ आएर हामी जोडिदिन्छौँ। तिर्न बाँकी छ त जोड्नु पर्यो, किनभने यसपालिको जुन स्यालेरी खर्च छ त्यो 67,000 हुनु पर्यो। अनि यसलाई हामी आउटस्ट्यान्डिङलाई हामी यहाँ जोडिदिन्छौँ 7,000 भनेर, र यसलाई हामी यहाँ लेख्छौँ 67,000। र यो आउटस्ट्यान्डिङ स्यालेरीलाई फेरि हामी कहाँ लेख्छौँ त? ब्यालेन्स सिटमा लेख्छौँ। आउटस्ट्यान्डिङ स्यालेरी भनेर 7,000 हामी ब्यालेन्स सिटमा लेख्छौँ। यस प्रकार आउटस्ट्यान्डिङ एक्सपेन्डिचर हुँदाखेरि त्यो कस्तो खालको एक्सपेन्डिचर हो? वेजेस हो भने हामी ट्रेडिङमा जान्छौँ र जोडिदिन्छौँ। तपाईँको स्यालेरी हो भने प्रोफिट एन्ड लसमा एकाउन्टमा जान्छौँ र जोडिदिन्छौँ र ब्यालेन्स सिटमा पनि देखाउँछौँ। यस प्रकार outstanding salary, outstanding wages, outstanding commission, outstanding dividend, outstanding एक्सपेन्डिचरहरूलाई हामीले यसरी इन्ट्री गर्न सक्छौँ। कुरो बुझ्नुभयो? अब म यसलाई मेटेँ, फेरि म यो खाली गरेँ अर्को पोइन्टलाई क्लियर गर्नको लागि। यो सबैलाई तपाईँ पज गरेर स्क्रिनसट लिनुहोला कि कुनको इन्ट्री कहाँ हुँदैछ। बडा विस्तारले म तपाईँलाई बताइरहेको छु। त यो त थियो तिर्न बाँकी। अब के छ भने जरुरी छैन कि हामीले तिर्न खालि बाँकी राखेको हुन्छ। कहिलेकाहीँ के हुन्छ भने हामीले बढी नै पैसा तिरिदिएका हुन्छौँ। जस्तै यही वेजेस छ 50,000 र यहाँ क्वेसन आयो advance wages paid. Advance wages paid मान्नुहोस् कि 5,000 छ। यसको के मतलब भयो कि जुन 50,000 तपाईँ देखिराख्नु भएको छ त्यसमा 5,000 एक्स्ट्रा तिरिसकिएको छ, अर्को सालको तिरिसकिएको छ। त्यो एकाउन्टको नियम अनुसार त्यो त 45,000 हुनु पर्यो, किनभने 5,000 त अर्को सालको आइसकेको छ, तर एकाउन्टमा कति देखिरहेछ यहाँ? 50,000। त एक त यो वेजेस कतातिर हुन्छ? ट्रेडिङ एकाउन्टमा हुन्छ। यो वेजेस ट्रायल ब्यालेन्सबाट आएको हुन्छ 50,000। अनि तल इन्फर्मेसनले के भनिदियो कि यसमा 5,000 एक्स्ट्रा छ रे, एडभान्स छ रे, प्रिपेड छ। यसलाई हामी प्रिपेड पनि भन्छौँ, अगाडि नै तिरिदिएको। तपाईँ आफै बुझ्नुहोस्, यसलाई के गर्नु पर्यो त? घटाउनु पर्यो, किनभने यो सालको त पैसा होइन नि, किन राख्ने त? अनि यस्तोलाई हामी के भन्छौँ? लेस एडभान्स या प्रिपेड नाम छ भने प्रिपेड जुन शब्द लेख्दा पनि हुन्छ, 5,000 घटाइदिने र रियल खर्च कति भयो त? 45,000 भयो, त्यो 45,000 देखाइदिने। तर हामी त 5,000 तिरिसकेका छौँ एक्स्ट्रा, अनि तिरिसकेका छौँ भने त हाम्रो लागि यो एसेट्स हो। अर्को साल हामी यसलाई के गर्छौँ त? एडजस्ट गर्छौँ। अनि यसलाई हामी एसेट्सतिर देखाउने, खर्चतिर 50,000 पुरै नदेखाउने, खर्चतिर 45,000 मात्र देखाउने र 5,000 हामी एसेट्सतिर देखाउँछौँ। अनि यहाँ के लेख्छौँ? एडभान्स वेजेस 5,000 देखाउँछौँ। ठिक त्यस्तै यदि स्यालेरी छ भने स्यालेरीको पोइन्ट यहाँ आउँछ, यहाँ गएर एडभान्सलाई घटाउने र स्यालेरीलाई एडभान्स स्यालेरी भनेर एसेट्समा देखाउने। त यो भयो एडभान्सको केस। त यो त थियो एक्सपेन्डिचरको केसमा। इन्कमको केसमा पनि आउटस्ट्यान्डिङ इन्कम हुन सक्छ, आउटस्ट्यान्डिङ या एक्रुड इन्कम। यसको मतलब भयो हामीले आम्दानी गरेका छौँ तर पाएका छैनौँ। जस्तै आम्दानीको कुनै पोइन्ट ल्याउँ, यहाँ कमिसन, मानौ यो कमिसन छ 20,000, अनि यो कमिसन कता जान्छ त? प्रोफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा जान्छ। यो त थाहा छ। यदि कमिसन क्रेडिटतिर दिएछ भने इन्कम बुझ्नुपर्छ ट्रायल ब्यालेन्समा, र यदि कमिसन डेबिटतिर दिएछ भने खर्च बुझ्नुपर्छ ट्रायल ब्यालेन्समा।
यो क्रेडिटतिर छ त हामी इन्कम बुझ्छौँ। कति इन्कम छ? 20,000। अनि एडजस्टमेन्टमा के दिदियो? आउटस्ट्यान्डिङ कमिसन या एक्रुड कमिसन भनेर 5,000 दिदियो। यसको मतलब भयो कमिसन जुन हामी 20,000 पाएका छौँ, अझ 5,000 पाउन बाँकी छ यो सालमा। त हाम्रो रियल कमिसन कति भयो त? 25,000 भयो, किनकि 20,000 त पाइसकेका छौँ, 5,000 पाउन बाँकी छ। त्यस प्रकार यो पाउन बाँकी आम्दानीलाई हामी एड गर्छौँ। जसरी खर्चलाई हामी तिर्न बाँकीलाई एड गर्थ्यौँ नि, त्यस्तै आम्दानीलाई पनि तिर्न पाउन बाँकी आम्दानीलाई हामी एड गर्छौँ। के लेखेर? Accrued commission, accrued income 5,000 लेखेर हामी एड गरेर यहाँ लेख्छौँ। अब यो त हाम्रो पाउन बाँकी छ, रिसिभेबल छ, पेएबल, आउटस्ट्यान्डिङलाई पेएबल पनि भन्छौँ हामी, यसलाई पेएबल शब्द पनि प्रयोग गर्न सक्छौँ र यसलाई हामी रिसिभेबल शब्द पनि प्रयोग गर्छौँ। अब यो रिसिभेबल त एक किसिमको एसेट्स हो, किनभने 20,000 त पाइसकेका छौँ, 5,000 पाउन बाँकी छ। आम्दानीमा त 25,000 देखाइदियौँ, तर क्यास त पाएको छैन नि, त्यो पाउन बाँकी छ। त्यही भएर यसलाई हामी एसेट्सतिर देखाउँछौँ। के भनेर? एक्रुड इन्कम, पाउन बाँकी आम्दानी। कति पाउन बाँकी हो यो? 5,000। जहिले पनि एडजस्टमेन्टको एमाउन्टलाई हामी इन्ट्री गर्छौँ। यस प्रकार आउटस्ट्यान्डिङ एक्सपेन्डिचरलाई पनि एक्सपेन्डिचरमा जोड्छौँ भने आउटस्ट्यान्डिङ इन्कमलाई पनि इन्कममा जोड्छौँ। तर आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको लाइबिलिटी हो, त्यसैले ब्यालेन्स सिटको लाइबिलिटीमा देखाएका थियौँ। तर आउटस्ट्यान्डिङ इन्कम भनेको पाउन बाँकी हाम्रो चाहिँ एसेट्स हो, त्यसैले हामी यसलाई एसेट्समा देखाएका छौँ। त यो त थियो पाउन बाँकी। कहिलेकाहीँ के हुन्छ भने अगाडि नै आम्दानी गरिसकेका हुन्छौँ, आम्दानी भएको हुँदैन तर पाइसकेका हुन्छौँ, त्यसलाई भन्छौँ हामी एडभान्स इन्कम, एडभान्स या प्री रिसिभ्ड इन्कम या अनअर्न इन्कम। अब मानौ एउटा इक्जाम्पलको रूपमा मानौ इन्ट्रेस्ट 40,000 छ र यसमा हामीले 5,000 रुपैयाँ एक्स्ट्रा पाएका छौँ, या यो 80 सालको जुन हामी फाइनल एकाउन्ट बनाइरहेछौँ, 81 सालको कमाई यसमा आइसकेको छ 5,000। त नियमले के गर्ने त? अब यो त हाम्रो इन्कम, इन्ट्रेस्ट, इन्कमको ठाउँमा अब हामी इन्ट्रेस्ट लेख्छौँ, यहाँ कुनै अर्को नाम पनि हुनसक्छ। अब त्यो इन्ट्रेस्ट एक्चुअली हामी कहाँ राख्ने हो हेर्नुहोस् त। यहाँ कमिसनको इक्जाम्पल मानेका छौँ, अब हामी इन्ट्रेस्टलाई इक्जाम्पलको रूपमा लिएका छौँ। त त्यो इन्ट्रेस्ट यदि डेबिट साइडमा छ भने हामी खर्च मान्छौँ, तर क्रेडिट साइडमा छ भने आम्दानी मान्छौँ। सिम्पली खर्च मान्छौँ एक्सपेन्डिचर, तर क्रेडिट साइडमा भएकोले हामी आम्दानी मान्छौँ र इन्कमलाई हामी कतातिर देखाउँछौँ? पिएल एकाउन्टको क्रेडिट साइडमा यो इन्ट्रेस्टलाई हामी 40,000 देखाउँछौँ। एडजस्टमेन्ट नभएको भए सिधै 40,000 यहाँ लेख्छौँ, तर एडजस्टमेन्टले के भनिदियो? एडजस्टमेन्टले भनिदियो यो 40,000मा 5,000 एडभान्स छ रे। यसको मतलब यो सालको कमाई भनेको हाम्रो 35,000 मात्र हो। त्यसैले यसमा हामी के गर्ने त? लेस एडभान्स इन्कम घटाइदिने, एडभान्स इन्कमलाई हामी घटाउँछौँ। जसरी एक्सपेन्डिचरमा घटाएको थियौँ नि, यहाँ घटाउँछौँ। कति? 5,000 घटाउँछौँ। अनि घटाएपछि हाम्रो रियल इन्कम आयो 35,000। तर यो त हामी पैसा लिइसकेका छौँ, एडभान्स लिइसकेका छौँ, अनि यो हाम्रो लागि के हुन्छ त? लाइबिलिटी हुन्छ, किनभने यस सालको आम्दानी छैन तर हामीले पैसा पाएको हो, अनि यो हाम्रो लागि लाइबिलिटी हुन्छ। अनि लाइबिलिटी भएको कारणले हामी यहाँ एडभान्स इन्कमलाई, एडभान्स इन्कम, इन्कमको ठाउँमा के छ? इन्ट्रेस्ट। यो एडभान्स इन्ट्रेस्टलाई, इन्ट्रेस्ट हो यो इन्ट्रेस्ट, यो एडभान्स इन्ट्रेस्टलाई हामी अब लाइबिलिटीतिर देखाउँछौँ। ठिक छ? तिर्न बाँकी छ भने लाइबिलिटी, अगाडि नै कसैको पैसा लिएका छौँ भने लाइबिलिटी, अगाडि नै खर्च गरेका छौँ भने एडभान्स, त्यो एसेट्स हो, र यदि आम्दानी पाउन बाँकी छ त्यो पनि हाम्रो एसेट्स हो। यस प्रकार लाइबिलिटीलाई लाइबिलिटीमा र एसेट्सलाई एसेट्समा हामी देखाउँछौँ। यस प्रकार हामी यसको पनि इन्ट्री गऱ्यौँ। अब अर्को पोइन्ट हामी डेप्रिसिएसन लिएका छौँ। यो डेप्रिसिएसन के हो?
डेप्रिसिएसन ह्रास, ह्रास भनेको थायी सम्पत्तिहरू युज गर्दै जाँदा त्यसको मूल्यमा कमी आउँछ। जस्तै यो पंखा हो, 10,000मा किनेको छौँ मान्नुस्, अनि सालभरि युज गरेपछि यसको दाम त केही कम हुन्छ नि। मानौ यसको दाम भयो 9,000, अनि 1,000 के भयो त? डेप्रिसिएसन भयो। अनि यो 1,000लाई कहाँ देखाउने त? खर्चमा देखाउने। अनि पंखाको दाम 10,000लाई राख्ने, 9,000 राख्ने, अब 1,000 घटाइदिने। यही डेप्रिसिएसन हो। र डेप्रिसिएसन जहिले पनि फिक्स्ड एसेट्समा हुन्छ। यहाँ मैले इक्जाम्पलको रूपमा फर्निचर लिएका छौँ। त depreciation on furniture at the rate of 10% per annum, यस्तो क्वेसन आयो। अब यहाँ फर्निचर मानौ उदाहरणको रूपमा 1 लाखको फर्निचर छ, अनि 1 लाखको यहाँ 10% डेप्रिसिएसन, यसको अर्थ भयो कि यो 1 लाखको डेप्रिसिएसन 10% काट्ने, अर्थात् 10,000 रुपियाँ यसमा ह्रास गर्ने रे, कमी गरिदिने, 10,000 बराबर कमी युज गरिसक्यौँ। अब सिम्पली यो कहाँ इन्ट्री हुन्छ, यसलाई फेरि म खाली गरेँ ताकि एडजस्टमेन्ट इन्ट्री तपाईलाई क्लियर होस्। अब यो फर्निचर पहिला हामी कहाँ लेखेका हुन्छौँ बताउनुहोस् त? फर्निचर पहिला हामी ट्रायल ब्यालेन्सबाट ब्यालेन्स सिटमा लेखेका हुन्छौँ। यहाँ फर्निचर पहिलादेखि लेखेका हुन्छौँ। कति लेखेका हुन्छौँ? 1 लाख लेखेका हुन्छौँ। तर जब यो डेप्रिसिएसन हेर्छौँ कि यहाँ डेप्रिसिएसन दिएको छ, त त्यसको त दुई ठाउँमा इन्ट्री हुन्छ। कहाँ इन्ट्री हुन्छ? त एउटा त यो खर्च हो, एक्सपेन्डिचर हो, त यो यहाँ इन्ट्री हुन्छ। डेप्रिसिएसन कति? 10%। त 1 लाखको 10% कति हुन्छ? 10,000। त जब 10,000 हामी खर्च देखाइदिन्छौँ भने अब हाम्रो मेसिनको भ्यालु कति रहिहाल्छ? 90,000। किनभने डेप्रिसिएसन हामी यसमा अब घटाइदिन्छौँ। यस प्रकार डेप्रिसिएसनलाई एकचोटि तपाईको पिएल एकाउन्टको डेबिटतिर इन्ट्री गर्नुपर्छ भने अर्कोतिर रिलेटेड एसेट्सबाट घटाउनुपर्छ। मैले इक्जाम्पल गरेर नै देखाइदिएँ। यो भयो डेप्रिसिएसनको। यसको जस्ट उल्टो एप्रिसिएसन हुन्छ। हरेक सम्पत्ति खालि घट्दैन, बढ्छ पनि। जस्तै तपाईको ल्यान्ड, यो जुन जमिन छ त्यसको भाउ बढ्छ, अनि एप्रिसिएसन अन ल्यान्ड। अब ल्यान्डमा एप्रिसिएसन भयो मान्नुस् कि 20%। त यहाँ ल्यान्ड खोज्नुपर्छ। मानौ यहाँ ल्यान्ड टपिक मैले यहाँ राखेँ, यो इन्भेस्टमेन्टलाई ल्यान्ड नै मानौ, जग्गा हो यहाँ 2 लाखको। अनि यो ल्यान्ड कता राखेका हुन्छौँ? ट्रायल ब्यालेन्सबाट। सिम्पली ट्रायल ब्यालेन्सको बुन्दालाई एक ठाउँमा त राखेका हुन्छौँ नि, हो। अनि यो ल्यान्डलाई यहाँ राखेका हुन्छौँ, कति त? 2 लाख। अनि एडजस्टमेन्टतिर पनि ध्यान दिन्छौँ कि एडजस्टमेन्टमा के भनेको छ। एडजस्टमेन्टमा भनेको छ त्यसको 20% मूल्य वृद्धि भयो अरे। यो हो मूल्य ह्रास, डेप्रिसिएसन। एप्रिसिएसन भनेको मूल्य वृद्धि। अनि यो मूल्य वृद्धि भइसकेपछि त यो हाम्रो लागि इन्कम हुन्छ। अनि यो डेप्रिसिएसन डेबिटतिर लेख्छौँ भने एप्रिसिएसन भनेको एप्रिसिएसन हामी क्रेडिटतिर लेख्छौँ। कति एप्रिसिएसन? 20%। कसको? यो 2 लाखको, यो 2 लाखको, 2 लाखको 20% 40,000 हुन्छ। अब 40,000 मूल्य वृद्धि भएपछि त 40,000 हाम्रो लागि इन्कम हो। इन्कम भएको कारणले हामी पिएल एकाउन्टको सिआर साइडमा देखाउँछौँ र ल्यान्डबाट यो यस्तो इन्कम होइन, क्यास त आएन, ल्यान्डमै हामी एड गरिदिन्छौँ। एड एप्रिसिएसन, एप्रिसिएसन कति त? 40,000। त यो 2 लाखमा 40,000 जोडेर 2,40,000 हामी लेख्छौँ। यस प्रकार डेप्रिसिएसन भयो भने पिएल एकाउन्टको डेबिटमा र एसेट्सबाट घटाउने, र एप्रिसिएसन भयो भने पिएल एकाउन्टको सिआर साइडमा एप्रिसिएसन लेख्ने र रिलेटेड एसेट्समा जोड्ने। यस प्रकार आज तपाईहरूलाई मैले एडजस्टमेन्टको कन्सेप्ट र केही एडजस्टमेन्टहरू उदाहरणसहित बताएँ। भिडियो लामो नहोस् भनेर यसलाई मैले 2 पार्टमा गरेँ। आज मैले 6वटा एडजस्टमेन्ट गरिसकेको छु बेसिक्स, र अर्को पार्टमा म तपाईहरूको लागि थप एडजस्टमेन्टहरू लिएर आउँछु। आशा छ कि यस भिडियोले तपाईलाई एडजस्टमेन्टको कन्सेप्ट क्लियर गरिदिएको होला र यी इक्जाम्पलहरूले तपाईलाई जाँचमा एडजस्टमेन्ट सहितको फाइनल एकाउन्ट बनाउन मद्दत गर्नेछ। अब अर्को एडजस्टमेन्ट पार्ट 2 मा तपाईको ब्याड डेप्ट, ट्याक्सेसनको कुरा, म्यानेजर्स कमिसनको कुरा, डिस्काउन्ट अन डेप्टर्सको कुरा, इन्सुरेन्स क्लेमका कुराहरू, यी तमाम एबनर्मल टाइपका एडजस्टमेन्टहरूको भिडियो लिएर आउनेछु। तबसम्मको लागि keep on watching. Thank you. Good night.